ईपीएस परीक्षा 2025मा उल्लेखनीय सफलता हासिल गर्दै कीर्तिपुर पागा स्थित नमस्कार इन्स्टिच्युट प्रालीले यस वर्ष 300 भन्दा बढी विद्यार्थी उत्तीर्ण गराएको जनाएको छ। सोही सफलताको अवसरमा संस्थाले उत्तीर्ण विद्यार्थीहरूको सम्मानमा गीत, सङ्गीत, नृत्य तथा सांस्कृतिक कार्यक्रमका साथ भव्य बधाई तथा बिदाई कार्यक्रम सम्पन्न गरेको छ।
आएको नि कासेर बोल्छौ मिठो मुसुक्क हाँसेर आर्बेनीको रे, तिमी त भूमिको आर्बेनीको रे, कालीको पानी जस्तै सफा मनको छौ रे, तिमी त भूमिको आर्बेनीको रे, कालीको पानी जस्तै सफा मनको छौ रे, कालीको पानी जस्तै सफा मनको छौ रे।
कार्यक्रमका प्रमुख अतिथि विश्वभाषा क्याम्पसका भाषा प्रशिक्षक प्राध्यापक ह्यान ओ थोकले कोरिया जान लागेका विद्यार्थीलाई अनुशासित, इमान्दार र मेहनती भएर काम गर्न आग्रह गर्दै अनुभव र पुँजी लिएर पुनः नेपाल फर्केर देशको विकासमा योगदान दिन प्रेरित गरे।
여러분들 열심히 공부하고 끝까지 노력해서 여러분들 합격하고 또 우리 기린드라설 여러 선생님들이 여러분들 합격을 위해서 많이 도움을 주셔서 여러분이 합격할 것 같습니다.
तपाईँहरू चाहिँ अब जो म मेरो नामै लिनुभयो सरले, अब मैले आफ्नो पनि प्रशंसा गरिदिनु भयो सरले, भन्न अलिक गाह्रो भयो भने मैले भने खिरेन सर लगायत सबैले चाहिँ मेहनत गरेर तपाईँहरू पास भएकोमा तपाईँहरूलाई हार्दिक बधाई छ।
여러분들 한국에 가게 되면 네팔보다 일을 할 때 힘들 수 있습니다.
यहाँहरूले चाहिँ कोरियामा काम गर्दाखेरि नेपालभन्दा गाह्रो हुन सक्छ।
하지만 여러분들 꿈을 이루기 위해서 최선을 다해서 일하고 또 거기서 주변 사람들과 좋은 관계를 맺으면 여러분들이 한국에 가서 좋은 경험도 하게 되고 기술도 배워서 여러분과 여러분의 가족이 서로 행복해질 걸로 믿습니다.
तपाईँहरूले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि मेहनतसँग काम गरेर आफ्नो परिवारसँग चाहिँ सुखसँग बाँच्नु हुनको लागि म एकदमै अनुरोध गर्दछु।
네. 무엇보다도 한국에 가서 건강하시고 그다음에 안전하게 일을 잘 마치고 웃는 얼굴로 네팔에 다 돌아오시길 바랍니다.
तपाईँहरू चाहिँ कोरिया गएर स्वस्थ भएर काम गरेर आफ्नो काम चाहिँ 4 वर्ष 10 महिना जुन हाम्रो अवधि छ त्यो चाहिँ सकेर चाहिँ नेपाल फर्किनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा नेपाल टेलिभिजनका निवर्तमान महाप्रबन्धक फुलमान बल, समाजसेवी तथा बुद्धिजीवी प्रमोद नेउपाने, जेपी सिलवाल, जोहन सुनवार, भेषराज नगरकोटी आशिष, केशव गौतम लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। संस्थाका कार्यकारी अधिकृत तथा कोरियन भाषा प्रशिक्षक खिरेन्द्रराज मोक्तानले विगतका वर्षहरूझैँ यस वर्ष पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको बताए।
यो वार्षिक कार्यक्रम हो सर, यो हामी प्रत्येक वर्ष गर्छौँ र यो वर्ष पनि हामीले त्यसको निरन्तरता हो सर।
अहिले चाहिँ नमस्कार इन्स्टिट्युटबाट कतिजना विद्यार्थीहरू चाहिँ ईपीएसमा पास भएका छन् अहिलेको वर्ष?
हाम्रो विद्यार्थीहरू 300 भन्दा बढी एउटै इन्स्टिट्युटबाट, नमस्कार इन्स्टिट्युटबाट उत्तीर्ण हुनुभएको छ। यो मानेमा हामी गर्व गर्छौँ कि हामी नेपालको एक नम्बरको इन्स्टिट्युट हो भन्ने हामी गर्व गर्छौँ।
जस्तो यो कार्यक्रम गरिरहँदा यसले दिन खोजेको सन्देश चाहिँ के हो? तपाईँहरूले अहिले आजको कार्यक्रमको सन्देश चाहिँ केमा लक्षित छ खास?
हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यो हाम्रो नमस्कार इन्स्टिट्युटबाट धेरै दुःख गरेर उत्तीर्ण हुनुभएको छ, उहाँहरूलाई एउटा हौसला मिलोस् र उहाँहरूलाई जसरी आउनु भएको थियो हाम्रो नमस्कार इन्स्टिट्युटमा, त्यसै त्योभन्दा अझै हामीले चाहिँ करोडको लाइसेन्स, एउटा करोडपतिको लाइसेन्स दिएर उहाँहरूलाई पठाउँदाखेरि यो जिन्दगीभरकै ठुलो एउटा करोडको प्रमाणपत्र चाहिँ उहाँहरूलाई लाग्छ, त्यो लाग्नेछ र त्यो प्रमाणपत्रबाट चाहिँ उहाँहरूको आगामी अब करोडपतिको अभियानलाई चाहिँ उहाँहरूलाई एउटा योगदान पुर्याउनलाई ठुलो साहस दिनेछ भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रमको निरन्तरता गरिरहेका छौँ।
उनका अनुसार 300 भन्दा बढी विद्यार्थी इपिएस भाषा परीक्षामा उत्तीर्ण हुनु संस्थाप्रतिको विद्यार्थी र अभिभावकको विश्वासको प्रतिफल हो। उनले भने, हामीले केवल भाषा मात्र सिकाएका छैनौँ, विद्यार्थीलाई अनुशासन, आत्मविश्वास र सफलताको बाटो पनि देखाएका छौँ। यो सफलता सम्पूर्ण विद्यार्थी, अभिभावक र प्रशिक्षकहरूको साझा मेहनतको परिणाम हो। आगामी वर्ष अझ उत्कृष्ट नतिजा ल्याउने लक्ष्यका साथ तयारी अघि बढाइसकेका छौँ। नेपालमा कोरियन भाषा अध्यापन गराउने धेरै संस्थाहरूमध्ये नमस्कार सबैभन्दा अब्बल संस्था रहेको संस्थाका भाषा प्रशिक्षक डम्बर सिंह धामीले जानकारी दिनुभयो।
खास गरेर के हो भने म विगत 5-6 वर्ष कोरिया बसिसकेपछि म पहिला त उहाँकै चेलो, के अरे सरकै चेलो भएको कारणले पनि हो र दोस्रो कुरा के भने सँगै एउटा सहकर्मी पनि हामी, किनभने एजको हिसाबले पनि हामीले डिफ्रेन्स छैन र सँगै मास्टर डिग्री गरिसकेपछि केही यहाँ नेपालमै गर्नुपर्छ कि सर, अब धेरै तपाईँले चाहिँ विदेश पनि 5 वर्ष खाइसक्नुभयो, अब गर्नुपर्छ भनेर उहाँले चाहिँ उत्प्रेरित गर्नुभएको हुनाले नमस्कार अब नेपालकै एउटा उत्कृष्ट इन्स्टिट्युट पनि हो र जहाँ चाहिँ विभिन्न किसिमका अत्याधुनिक मेथडबाट शिक्षण सिकाइ हुन्छ र त्यसमा पनि म एउटा चाहिँ एजुकेसन सेक्टरको विद्यार्थी भएको हुनाले यो शिक्षण संस्थामा चाहिँ हुनुपर्ने विषयवस्तुहरू छन् कि छैनन् अथवा शिक्षण सिकाइका क्रियाकलाप गर्ने वस्तुहरू छन् कि छैनन् भन्ने कुरा हेर्दै जाँदाखेरि सरले त्यो मौका दिन सकेको भइसकेपछि शिक्षण सिकाइमा मैले लाग्नुपर्छ र अब नेपालमै केही चाहिँ एउटा भाषाको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो त म्याक्सिमम् विद्यार्थीहरू सुदूरपश्चिमको पनि भएको हुनाले सरले पनि मलाई जोर गरेर नमस्कारमा आउनुपर्छ, तपाईँले चाहिँ प्रशिक्षण गराउनै पर्छ भनेर भन्नुभएको हुनाले म नमस्कार छानेको एउटा त्यो बानी भइहाल्यो।
उहाँले भन्नुभयो, हाम्रो संस्था उपत्यकामा हेर्ने हो भने सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराउने संस्था मात्रै होइन, यो अझ अब्बल संस्था हो जहाँ धेरै विद्यार्थी र अभिभावकको रोजाइ पर्ने गर्दछ। नमस्कार इन्स्टिच्युट किर्तिपुर पागामा रहेको सम्भवतः नेपालकै सबैभन्दा सुविधा सम्पन्न र बढी नतिजा निकाल्न सफल कोरियन भाषा सिकाउने केन्द्र हो। आगामी वर्षका लागि पनि विद्यार्थी अध्ययनरत भएकाले यो कार्यक्रम विशेष गरी यस वर्ष भाषा परीक्षा उत्तीर्ण गरेकालाई बिदाई, बधाई अनि सम्मान र शुभकामना दिन आयोजना गरिएको हो।
के तपाई पायल्स, फिसर, फिस्टुला रोगदेखि चिन्तित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। यहाँ वरिष्ठ आयुर्वेद डाक्टरहरूबाट पायल्स, फिसर, फिस्टुलाको आयुर्वेदिक पद्धतिबाट भरपर्दो उपचार गरिन्छ।